बिचमा संशोधित गरिदिनुहोस् भन्छौँ। दोस्रो, सम्मानित अदालतहरूमा हामीले यस्तो गर्दाखेरि अनुमति पाएनौँ, यसको व्याख्या होस् भन्छौँ। तेस्रो, अरू सरकारहरूमा यहाँबाट अनुमति पाएनौँ, अरू सरकारले हेरिदिनुहोस् भन्छौँ। चौथो, काहीँ काहीँ भनौँ भने जनता यात्रु हामी सबै उत्रेर अनुमति देऊ भनेर जुलुस गर्छौँ, नारा गर्छौँ, भत्काउन आए प्रतिकार गर्छौँ। योभन्दा हामीसँग के उपाय छ? पहिला भत्काउनुहोस् त, तपाईँको 34 वटा मध्ये ठोकुवा गर्छु, 20 वटा वडाको अनुमति नै छैन, सार्वजनिक जग्गामा छ, तपाईँले नक्सा पास गरेकै छैन। पहिला
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
मेयर साहब, सानो एरिया, क्षेत्रफल सानो, तर यो सानो एरियामा चाहिँ युरोपमा सार्वजनिक बसमा के सुविधा हुन्छ त्यो खालको हामी बनाउँछौँ भनेर हामीले भन्यौँ। उहाँले हेर्नुभयो, जवाफ दिनु भएन। हामी यो क्रममा अगाडि बढ्दै गयौँ, उत्साही भयौँ। आज 10 करोड जति लगानी भइसकेपछि जुन कार्ययोजना सुरु गर्नुभन्दा पहिला को निकायले यो गर्छ भन्ने पनि हामीलाई जानकारी भएन। हामीले यो यो काम गर्छौँ, यस्तो बस पार्क हुन्छ, यहाँ यो यो सुविधा दिन्छौँ भनेर काठमाडौँ महानगरपालिकालाई काम सुरु गर्नुभन्दा पहिला उपत्यका विकास प्राधिकरणलाई, यातायात व्यवस्था विभागलाई, उपत्यका ट्राफिक प्रहरी कार्यालय, यो चारवटा निकायलाई यो सम्पूर्ण फाइल सुद्धा हामीले बुझायौँ। तर कोही निकायले हामीलाई छलफल गर्न नि डाकेन, हुन्छ पनि भनेन, हुँदैन पनि भनेन। हामीले के ठान्यौँ भने यति गम्भीर राम्रो काम सबैको स्वीकृति होला भन्ने ठान्यौँ। त्यो हिसाबले बस पार्क गर्ने कुरा अगाडि बढायौँ र अहिले बस पार्कमा अधिकांश केही भौतिक संरचनाहरू थोरै छन्, किन बस पार्कमा त गाडी राख्ने, टिकट काट्ने भए पुग्यो। बाँकी यहाँ भएका संरचना केही टिकट काट्ने काउन्टरहरू र क्यान्टिनको व्यवस्था, केही पसलहरू, फलफुल खाने ठाउँहरू र मिनिमम बस पार्कमा यात्रीहरूलाई चाहिने सुविधाको कुराहरू मात्रै हामीले यहाँ गर्न सकेका छौँ, किनभने यो क्षेत्रफल सानो छ। र हामीले फरक कुरा चाहिँ के छ भने आज तपाईँहरूले देख्नुभएको छ, देशका धेरैवटा एयरपोर्टहरू मैले देखेको छु, एयरपोर्टमा यात्रु बस्ने प्रतीक्षालय छैन। मान्छेहरू टिकट काट्छन्, एयरपोर्टमा आउँछन्, उभिएर बस्छन्, अनि एरोप्लेनहरू आउँछ, हवाईजहाज आउँछ, अनि मान्छे उभिएर चढेर जानुपर्छ। तर हामीले यहाँ 400-500 यात्रुहरू, ओर्लिएका यात्रुहरू आफ्नो साधन पर्खिने यात्रु प्रतीक्षालय छ। अब बस चढ्नुभन्दा पहिला यात्रु टिकट काटेर बस्ने यात्रु प्रतीक्षालय छ। त्यति मात्रै होइन, म यहाँहरूलाई अनुरोध गरौँ, नेपालको सार्वजनिक बस चढ्ने यात्रुहरू सबभन्दा निम्न वर्गको यात्रु, विकल्प नभएका यात्रु, जसको मोटरसाइकल छ, गाडी छ, मोटर गाडी छ, प्लेनमा चढ्नुहुन्छ उहाँहरू यात्रु हुन्न। कोही कोही यात्रु कुनै ठाउँमा साधन कुनै नजाने ठाउँमा मात्रै एउटा धनी मानी सम्पन्न मान्छेहरू चढ्छन्, नभए बाँकी एकदम निम्न वर्गका कामकाजी मान्छेहरू हाम्रो बस चढ्नुहुन्छ। त्यसो भएपछि हामीले के सोच्यौँ भने हामीले भाडा लिएकै छौँ, अरू चिज लिएकै छौँ भने कम्तीमा दिसा पिसाब गर्ने शौचालय चाहिँ निःशुल्क बनाऊ भनेर हामीले निःशुल्क शौचालयको व्यवस्थापन गऱ्यौँ। यो इन्जिनियरिङ डिजाइनमा दिनका 5000 मान्छेले दिसा पिसाब गर्न सक्ने निःशुल्क सार्वजनिक शौचालयको व्यवस्था गऱ्यौँ। मैले आरोपको लागि भनेको होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आइसकेपछि जसबाट धेरै मान्छेले आशा गरिरहनु भएको छ, उहाँले कतिवटा सार्वजनिक शौचालय बनाउनु भयो, निःशुल्क त एउटै बनाउनु भएको छैन भने हामीले यो व्यवस्था गऱ्यौँ। यो व्यवस्था त सबैको हितकै लागि गरे हो नि। र जब यो सम्पन्न हुँदै गयो र एउटा अन्तिममा एउटा मिटिङ भयो, त्यो मिटिङमा के निर्णय भयो भने काठमाडौँबाट बाहिर जाने सम्पूर्ण सवारीका साधनहरू गोङ्गोबो बस पार्कमै रोकिनुपर्छ र त्यो गोङ्गोबो बस पार्कमा मात्रै टिकट काट्न पाइन्छ, अन्त टिकट काट्न नि हुँदैन र चढ्न र ओर्लिन ती मात्रै पाइन्छ भन्ने निर्णयमा पुग्ने तह भएपछि त्यसमा मैले विरोध गरेँ। यो हुँदैन, यो यात्रु मैत्री छैन, यो व्यवसायी मैत्री छैन, यो मजदुर मैत्री छैन, यो ट्राफिक व्यवस्थापनको मैत्री पनि छैन र खर्चको हिसाबले पनि धेरै खर्च हुन्छ र प्रदूषणको हिसाबले जानै नपर्ने ठाउँमा गाडी जाँदाखेरि धुवाँ धुलो बढ्छ, यो हुँदैन भन्ने मैले जब भने त्यसपछि आदरणीय मेयर साहबसँग मेरो भेटघाट संवाद सक्यो, उहाँको मतबाजी सक्यो। त्यसपछि हाम्रो काम अगाडि बढ्दै गयो। गर्दा गर्दा हामी यो भित्रको तयारी कम्प्लिट गरिसक्यौँ। अब हामी बाहिरको पनि पिच गर्दैछौँ, बाहिर गार्डन बनाउँदैछौँ। मैले भनेको जस्तो यहाँहरूलाई अनुरोध गरेको जस्तै सानो तर अत्यन्तै राम्रो ठाउँ हामी बनाउँदैछौँ र राष्ट्रिय बस पार्क होइन, 12-15वटा जिल्लालाई दिने हो, हाम्रो चाहिँ 500-600वटा गाडी चलाउने हो। त्यतिको लागि सानो ठाउँ भए पनि हामी व्यवस्था गरिरहेका छौँ। तर अचम्मको कुरा कसरी मान्छेले सोचेका छन्, के विचार गरेका छन्, कोटेश्वर झर्न पर्ने मान्छेहरू कोटेश्वर झर्न नपाइने हो।
बानेश्वर झर्न पर्ने मान्छेहरू बानेश्वर झर्न नपाइने, चाबेल गौशाला एयरपोर्ट महाराजगञ्जमा मान्छेहरू झर्न नपाइने, त्यहाँ झर्ने मान्छेहरू सिधै बस पार्क गरेर ओर्लिने र फर्केर आउनुपर्ने। भनेपछि कोटेश्वर झर्न पर्ने मान्छेले बोङ्गो भाडा तिर्न पर्ने भयो र समय पनि जान पनि आउनु पनि फेरि खर्च गर्न पर्ने भयो। यो त कुनै यात्रु मैत्रु भयो जस्तो मलाई लाग्दैन। यो भएन भनेर हामीले विरोध गऱ्यौँ। र अहिले चाहिँ मलाई धेरै मान्छेले के सुझाव दिनुहुन्छ भने मेयर साहबको तपाईँले धेरै विरोध गरेका कारणले अप्ठ्यारो स्थिति भएको हो भनेर भन्नुहुन्छ। म मेयर साहबलाई निवेदन गर्छु, अनुरोध गर्छु, के के गर्नुपर्ने हो सबै कुरा गर्छु सार्वजनिक रूपमा। मैले आलोचना गरेको माफी माग्नुपर्छ भने त्यो पनि तयार छु, तर यात्रु मैत्री निर्णय गरिदिनुहोस्। मेरो यति मात्रै निवेदन हो, यति मात्रै मेरो माग हो। जनता यात्रु दुनियाँलाई कसरी सुविधा हुन्छ त्यो निर्णय गरिदिनुहोस्। मैले भनेका तपाईँलाई लगाएका आरोप सत्य तथ्य के के छन् त्यसको छिनाफाना होला, त्यो सबै फिर्ता लिइदिन्छु। तर शर्त मेरो एउटा के भने यो बस पार्क अहिले पछिल्लो कालमा हिजो मात्रै यो बस पार्क कसरी सञ्चालन गर्ने भनेर अनुमतिको लागि हामीले महानगरपालिकाले नदिने भएपछि प्रदेश सरकारमा गयौँ। प्रदेश सरकारले फाइल अगाडि बढाएको छ। त्यहाँको यातायात मन्त्रीसँग हाम्रो कुरा भएको छ, मुख्यमन्त्रीज्यूसँग कुराकानी भएको छ। 15-17 जना सांसदहरूले यो ठिक कुरा हो, यो बस पार्क कायम हुनुपर्छ भन्नुभएको छ। 70 भन्दा बढी स्थानीय तह, 753 मध्ये काठमाडौँ महानगरपालिका एउटा स्थानीय तह हो जहाँको यात्रुहरूले यसबाट लाभान्वित हुनुहुन्छ। त्यो सबै स्थानीय तहहरूले एउटाले मात्रै अब्जेक्सन गरेको छैन। हाम्रो जनता, हाम्रो यात्रुहरू यो बस पार्कबाट ठिक छ, यो हुनुपर्छ, हाम्रो समर्थन छ, हाम्रो सिफारिस छ, कायम गर्नुहोस् भन्नुभएको छ। त्यो सिफारिस प्राप्त भएको छ। र 15 भन्दा बढी चाहिँ सांसदहरूले र सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, दोलखा, काभ्रेका सबै सङ्घीय सांसदहरूले यो कुरा ठिक छ भन्नुभएको छ। सदनमै यो कुरा उठेको छ, यात्रुको असुविधाको बारेमा कुरा उठेको छ। तर हिजो यो क्रममा म सङ्घीय मन्त्रालयमा गएपछि त्यहाँभित्र मान्य मन्त्रीज्यू विदेश चाइना जानुभएको रहेछ। त्यहाँका सचिवालयमा बस्ने मान्छेले सानो सानो अनुहार लाएर मलाई भन्नुभयो, बडो गम्भीर कुरा भन्नुभयो कि उहाँहरूले तपाईँहरूको बस पार्क भत्किँदैछ, चाहिँ काठमाडौँ महानगरपालिका एसपी पाण्डेले छिटै यो भत्काउने योजना छ भनेर हामीलाई सुनाउनु भयो भनेपछि अनि मलाई करन्ट लागेको जस्तो भयो। मैले तुरुन्तै चाहिँ यातायात व्यवस्था विभागको डिजी सरसँग गएर भेटेँ। उहाँले त्यही खालको छनक दिनुभयो। है दुइटैको दृष्टिकोण एकदम टक्राउमा छ, त्यस हुनाले यो चाहिँ त्यस्तो दुर्भाग्य आउन सक्छ भन्ने कुरा दिनु। र मैले केही दिन अगाडि माउन्टेन टेलिभिजनमा एउटा कुरा राखेका थिएँ, बालेन शाह एकोहोरो बोल्नुहुन्छ, उहाँले अर्काको कुरा सुन्नुहुन्न भनेको थिएँ। बालेन शाहले बोल्नु भएन, फुर्सद भएन होला, मेरो आपत्ति छैन। बालेन शाहले राखेका विज्ञहरूले त यो बारेमा छलफल गर्नु पर्यो, सम्बन्धित मान्छेहरूसँग व्यक्तिहरूसँग छलफल गर्नु पर्यो, उहाँहरू पनि बोल्नुहुन्न भनेर भनेको थिएँ। कार्यकारी प्रमुखलाई मैले धेरैपल्ट म्यासेज गरेका थिएँ, फोन गरेका थिएँ, त्यो फिर्ता थिएन। उहाँले सायद त्यसको प्रभाव होला, सूचनाको शक्तिको कारणले होला, उहाँले हिजो फोन गर्नुभयो र तपाईँ चाहिँ नियम कानुन विरुद्धै काम गर्नुहुन्छ, कहाँ हुन्छ, कुरा त राम्रो भन्नुभयो। मैले भने नियम कानुन एक त सबै नियम कानुन अनुसार समयमा हामीले निवेदन दिएका छौँ, अर्को नियम कानुन पनि जनता मैत्री चाहिँ हुनुपर्छ। केही त्यस्ता नियम कानुन जो जनता विरोधी छन्, यात्रु विरोधी छन्, मानव विरोधी छन् भने त्यो खारेज हुनुपर्छ, त्यसलाई चाहिँ पुनर्विचार हुनु। संसद बसेको बसै गर्छ नि, त्यो भनेको के भने नियमहरू परिवर्तन गर्नुपर्छ, गर्दै जानु पर्यो। भने समस्या मलाई के लाग्छ भने नेपालमा सार्वजनिक यातायातको व्यवस्थापन निजी क्षेत्रले गर्न पाउने हो कि होइन भन्ने कुरा कुनै व्यवस्थापनै थिएन त। अब बनाउनुहोस्, अब सुरु भयो नि। त्यहाँमाथि मैले तपाईँहरूलाई अनुरोध गरौँ, यो बस पार्क एउटा बाहिर के प्रचार भयो भने अवैध बस पार्क, यो बस पार्क निजी जग्गामा छ नम्बर 1। यो बस पार्कका संरचनाहरू काठमाडौँ महानगरपालिकाको भवन आचार संहिता अनुसार छ 2, र भवनको मापदण्ड अनुसार अनुमति लिएको छ 3, र बाँकी संरचनाहरू हामीले पिच गरेका छौँ। पिच गरेको आफ्नो जग्गाभित्र हिलो धुलो हुन्छ भनेर पिच गऱ्यौँ हामीले, कार्ययोजना पेसै गरेको छ, त्यो अनुमति केही पनि छैन। अर्को कुरा, एउटै मात्रै नक्सा पास नभएको सार्वजनिक शौचालय छ। हामी सफा सुग्घर अरूलाई अप्ठ्यारो नपर्ने आफ्नै जग्गामा आफ्नै पैसा हालेर निःशुल्क सुविधा दिन्छौँ भन्दा नपाउने भन्ने कुरा केही हुन्छ? यो नियम छैन भने नियम बनाइदिए हुँदैन र? आज कोटेश्वर वरिपरि सार्वजनिक शौचालय एउटा देख्नुभएको छ। जडीबुटीमा दिनको 7-8 हजार मान्छे ओर्लिनुहुन्छ, दिसा पिसाब गर्ने ठाउँ तपाईँले देख्नुभएको छ।
मान्छेले बान्ता गर्नुहुन्छ, मुख धुने कुल्ला गर्ने धारा देख्नु भएको छ। यत्रो खालको असुविधा भएको ठाउँमा हामी यो काम गर्छौँ भन्दाखेरि यो व्यावसायिक पनि होइन। व्यवसायको प्रयोजनको लागि यात्रुलाई सुविधा दिनको लागि अहिले भएको अव्यवस्थालाई 5 वर्षको लागि दिएको समाधान हो। र हामी के भन्छौँ भने सरकारले विकल्प दियो उपयुक्त भने भोलि बिहान अन्त ठाउँमा दिनुहोस्। हाम्रो यातायातका साधन पुरानो बसपार्कबाट हामीले चलाएको थियौँ, टावर निर्माण सम्पन्न हुन लागेको छ, त्यहाँ हामीलाई दिनुहोस्। हामीलाई यहाँ बसपार्क चाहिँदैन, हाम्रो पैसाको हामीलाई चिन्ता छैन, अरू ऋण बढ्यो भनेर हामी सोच्छौँ। हामीलाई पुरानो बस पार्कमा पहिल्यैदेखि भएको ठाउँमा दिनुहोस्। अचम्म लाग्ने तपाईँहरूलाई म कुरा सुनाउँछु, 400वटा बसको रुट पर्मिट विभिन्न जिल्लाबाट कोटेश्वर, बानेश्वर पुरानो बस पार्क भनेको छ। पुरानो बस पार्कमा हाम्रो गाडी जानै दिनुहुन्न। सरकारको, केन्द्रीय सरकारले, प्रदेश सरकारले, यातायात व्यवस्था कार्यालयले रुट पर्मिट पैसा तिरेर योदेखि यो ठाउँमा पुग्ने भनेको छ। ट्राफिक प्रहरीले जान दिनुहुन्न, नगरपालिकाले जान दिँदैन। यो के कुरा हो? यो कुन अन्याय हो? हामी नेपाली व्यवसायीहरू, नेपाली मजदुरहरूले काम गरेर खान नपाइने हो? मेरो यो प्रश्न छ। अरू देशहरूमा सार्वजनिक यातायातको सेवा सबै सरकारले चलाउँछ, कोही नाफामुखी हुँदैन। तर यहाँ सरकारले त चलाइदेऊ भनेको पनि छैन, सिकाइदेऊ भनेको पनि छैन, निर्माण गरिदेऊ भनेको पनि छैन। अब बाँकी रह्यो करको कुरा गर्नुहुन्छ भने नगरपालिका कर तोकोस्, कति हो त्यति तिर्दिन्छु। अग्रिम एक वर्षको पहिले तिर भने पहिले तिर्दिन्छु, दिनकै तिर भने दिनकै तिर्दिन्छु। यो बसमा हामी के गर्छौँ, वरिपरि सबै सिसी क्यामेरा राख्छौँ। यहाँ चोरी हुँदैन, डकैती हुँदैन, भयो भने जम्मै त्यो हामी डकुमेन्ट राखिदिन्छौँ। अनि यो बस पार्कभित्र प्रविधि मैत्री गर्छौँ। अब हामी अनलाइनको सिस्टमबाट टिकट काट्ने व्यवस्था गर्छौँ। हिजो अस्ति 5 बजेसम्म त टिकट पाइन्थ्यो, हामी बेलुका 9 बजीसम्म काट्ने व्यवस्था गर्छौँ। हामीले अहिले गम्भीर भएर सोचेका छौँ, देशको धेरै यातायात संस्थाहरूले अहिले देशको परिस्थिति, बस पार्कको अवस्था, गन्तव्यको अवस्था, सडकको अवस्थाले गर्दाखेरि हामी यात्रुलाई सुविधा दिन सक्दैनौँ कि हामी अग्रिम टिकट बुकिङ गर्दैनौँ भन्नुभएको छ। अरनिको यातायातले गत भदौ 15 गतेदेखि विजय दशमीको लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। अब यो यस्तो स्थिति रह्यो भने हामीले छिट्टै मिटिङ बसेर बिचमा संशोधित गरिदिनुहोस् भन्छौँ। दोस्रो, सम्मानित अदालतहरूमा हामीले यस्तो गर्दाखेरि अनुमति पाएनौँ, यसको व्याख्या होस् भन्छौँ। तेस्रो, अरू सरकारहरूमा यहाँबाट अनुमति पाएनौँ, अरू सरकारले हेरिदिनुहोस् भन्छौँ। चौथो, काहीँ काहीँ भनौँ भने जनता यात्रु हामी सबै उत्रेर अनुमति देऊ भनेर जुलुस गर्छौँ, नारा गर्छौँ, भत्काउन आए प्रतिकार गर्छौँ। योभन्दा हामीसँग के उपाय छ? यो स्थिति पैदा नहोस्, भत्काउन नआउनुहोस्, यो भत्काउनु पर्ने चिज होइन। र एउटा हाम्रो सपना भत्काउने हाम्रो जम्मै सपना हो भने यसमा मेरो समर्थन छ। यही सपना हो भने भत्काउनुहोस्, त्यही सहमति हो भने भत्काउनुहोस्, सबै भत्काउनुहोस्। मैले त के सुनेको छु, म भनौँ, काठमाडौँ महानगरपालिकाको मेयरले हाम्रा संरचनामा पनि अवैध छन् भने भत्काइनेछ। पहिला भत्काउनुहोस् त। तपाईँको 34 वटा मध्ये ठोकुवा गर्छु, 20 वटा वडाको अनुमति नै छैन, सार्वजनिक जग्गामा छ, तपाईँले नक्सा पास गरेकै छैन, पहिला ती भत्काउनुहोस्। भत्काउँदाखेरि स्वर्ग भन्छ भने त्यही भत्काइदिनुहोस्, ओके। अनि यो बस पार्क त के मेरो घर भत्काइ नि भत्काउनुहोस्, त्यसपछि जम्मै भत्काउँदा राम्रो हुनुहुन्छ, ठिकै छ। अब तपाईँलाई म अर्को अनुरोध, उहाँ के चिजमा हुनुहुन्छ भने लाइक र कमेन्ट कसले गर्नुहुन्छ भने मुलुक डुब्यो, बर्बाद भयो, पार्टीहरूले सके, विकास भन, निर्माण भन, बर्बाद भयो भनेर चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया र खाडीहरूमा काम गर्ने मान्छेहरू, आजित भएका मान्छेहरूले यो बस पार्क देखेको पनि छैन, यसको सुविधा देखेको पनि छैन, यसको आवश्यकता देखेको पनि छैन, उहाँ उपभोग पनि गर्नुहुन्न। उहीँबाट के भन्नुहुन्छ, बस पार्क भत्काउनुपर्छ। उहाँलाई यहीँबाट टेलिफोन गरेर तपाईँको घर भत्काउनुपर्छ भन्यो भने उहाँ रुँदै रुँदै आउनुहुन्छ कि आउँदैन? यस्तै हो कि होइन होला? उहाँ अरबमा काम गर्ने, युरोपमा काम गर्ने मान्छेलाई तपाईँको घर भत्काइदिन्छौँ भनेर हामीले फोन गरेर भन्यौँ भने रुँदै रुँदै आउनुहुन्छ कि आउँदैन? अनि हाम्रो यो बस पार्क भत्काउँछौँ भन्दाखेरि हामी यो क्रोधन गर्छौँ कि गर्दैन? यो एउटै चिज हो कि होइन? उहाँहरूले सुनिदिनुहोस्, यति मात्रै मेरो निवेदन।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।